हालेलुया, हालेलुया, हालेलुया। परमप्रभु परमेश्वरलाई धन्यवाद। हामी सेवकाईको क्रममा हामी थाम डाँडाको जैतुन पार्क भन्ने जग्गामा हामी आएका छौँ। मेरो घरपति सुसन्नासँग, एपोस्टल मर्कुस थेरेन। परमप्रभु परमेश्वरको महिमाको लागि हामी जब जब हिँड्छौँ, परमप्रभु परमेश्वरले हामीलाई यसरी चलाउनुहुन्छ। परमप्रभु परमेश्वरको महिमा गर्ने ठाउँहरूमा हामी आइपुगेका छौँ। हालेलुया। जैतुन पार्क यति सुन्दर जग्गा। पल्लो डाँडा भन्नुहुन्छ भनेदेखि थाम डाँडा भन्ने डाँडा हो, ओल्लो डाँडा भन्नुहुन्छ भने जैतुन पार्क, यो धजे डाँडा। एकदमै सुन्दर ठाउँ, एकदमै सुन्दर ठाउँ। परमप्रभु परमेश्वरले यो ठाउँमा ब्लेसिङ गरेको कारणले गर्दाखेरि यो ठाउँमा नेपाल अधिराज्यभरिको पहिलो जैतुन पार्क बन्नमा सफल भएको छ। यो ठाउँमा हामी आज आइपुगेका छौँ र यो ठाउँमा आइकन हामी भित्र प्रवेश गरिकन हामी प्रार्थना गर्न लागिराखेका छौँ। किनभने यो जैतुन पार्क परमप्रभु परमेश्वरको महिमाले अभिषेक गरेको ठाउँ भएको छ। त्यसैले यो जैतुन पार्कमा हामी अब प्रवेश गर्न लागिराखेका छौँ। हालेलुया, हालेलुया। यो चाहिँ जैतुन पार्कको काउन्टर हो। यहाँ चाहिँ हामीले टिकट काट्नुपर्छ। मेरो घरपतिले दुईजनाको टिकट काटिसकेको छ। अब हामी प्रवेश गर्न लागेका छौँ। जैतुन पार्क एकदमै मिहिनेत गरेर बनाएका छन्। अब हामी प्रवेश गर्न लागेका छौँ र अब हेर्नुहोस् जैतुन पार्कको दृश्य, एकदमै सुन्दर दृश्य छ। अनि यहाँ इसाई जगतमा यो पहिलो जैतुन पार्क हो। यो ठाउँमा धेरै खर्च गरेर बनाएका छन् नेपाली इसाईहरूले। र म पनि इसाई भएको नाताले आज यो जैतुन पार्कमा मेरो घरपतिको साथमा आएको छु। अनि यो जैतुन पार्कको दृश्यलाई हेर्नुहोस् अनि तपाईँ आशिषित हुनुहोस्। अनि यदि तपाईँले अझै पनि यो भिडियो हेरेर तपाईँलाई खुस भएन भनेदेखि तपाईँ यो ठाउँमै आइकन तपाईँले घुमेर प्रार्थना गरेर यो ठाउँलाई एकदमै हेरेर यो ठाउँको आनन्दलाई तपाईँले एकदमै लिनु भएर यो ठाउँमा तपाईँले एकदमै घुमफिर गरेर आनन्द गर्न सक्नुहुनेछ। अनि त्यति मात्र नभएर तपाईँले यो जैतुन पार्कमा आउनु भइकन प्रार्थना पनि गर्न सक्नुहुनेछ। अनि अर्को कुरो, यदि इसाई साथीहरू हुनुहुन्छ भनेदेखि तपाईँले यो जैतुन पार्कको लागि मुठी पनि खोल्न सक्नुहुनेछ। किनभनेदेखि यो नेपाल अधिराज्यमा पहिलो इसाई पार्क हो। त्यसैले यो साधारण हाम्रो इसाईहरूको लागि होइन, यो चाहिँ हाम्रो मेमोरियल हो। त्यसैले यहाँ जसले बनाउनु भएको छ, जसले मिहिनेत गरेर बनाउनु भयो, उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। अनि उहाँहरूले बनाउनु भएको कारणले गर्दाखेरि नै हामी यसरी घुम्ने अवसरहरू हामीले पाएका छौँ। अनि यो अवसर मात्र होइन, आजको दिन चाहिँ हामी जैतुन पार्कको लागि जैतुन पार्कको डाँडाबाट हामी नेपाल अधिराज्यको लागि नै हामी प्रार्थना गर्न लागिराखेका छौँ। किनभनेदेखि यो ठाउँमा बसेर पहिला विश्वासीहरूले प्रार्थना गर्थे। यहाँ कतै विश्वासीहरूले प्रार्थना गर्ने एउटा गुफा पनि छ। यो गुफा तपाईँलाई म देखाउन लाग्दैछु। र यो गुफामा बसेर चाहिँ उहाँहरूले चाहिँ एकदमै दिन रात फास्टिङ प्रेयर गरेको कारणले गर्दाखेरि यो जैतुन पार्क निर्माण हुन सफल भएको छ। अनि यो जैतुन पार्कमा हेर्नुहोस् कति आनन्द छ। एकदमै उहाँहरूले आनन्दमय ठाउँहरू बनाउनु भएको छ। पानी पर्दाखेरि पनि तपाईँ यो भित्र बस्नु भइकन वरिपरिको दृश्यहरूलाई हेर्न सक्नुहुन्छ। अनि त्यति मात्र नभएर यो जैतुन पार्क चाहिँ तपाईँको लागि अत्यन्तै सुन्दर अनि महत्त्वपूर्ण ठाउँ छ। अनि यो ठाउँमा तपाईँ आउनुहोस् अनि हेर्नुहोस्। यो ठाउँबाट हुनसक्छ भनेदेखि तपाईँले प्रार्थना गर्नुहोस्। अनि प्रार्थना गर्नु भएर तपाईँले यो ठाउँबाट नेपाल अधिराज्यको लागि आशिषको घोषणा गर्न सक्नुहुनेछ। हालेलुया, हालेलुया। म प्रार्थना गर्न लागेको छु। यो नेपालको एउटा म्याप उहाँहरूले बनाउनु भएको छ। नेपाली झन्डा छ यहाँ। यो झन्डा यहाँ खडा भएर म प्रार्थना गर्न लाग्दैछु। महान परमप्रभु परमेश्वर, पवित्र आत्मा अनि प्रभु येशू राजा, हामी यो जैतुन पार्कमा आज यसरी आउने मौकाहरू हामीले पाएका छौँ। यो मौकामा प्रभु हामी तपाईँसँग अन्तर्विन्ती गर्दछौँ र यो ठाउँबाट हामी नेपाल अधिराज्यको लागि हामी प्रार्थना गर्दछौँ। यो नेपाल अधिराज्य कुद्र क्षेत्रमा तपाईँले अत्यन्तै सुन्दर बनाउनु भएको छ। यति मात्रै होइन, अब यो नेपाल अधिराज्य विश्वको नम्बर 1 कन्ट्री अनि ब्लेसेबल कन्ट्री बनाउनको लागि परमप्रभु परमेश्वर तपाईँ यो नेपाल अधिराज्यमा उत्रिसक्नु भएको छ। महान परमेश्वर, तपाईँलाई म धन्यवाद दिन्छु। यो जैतुन पार्कको उचाइबाट प्रभु तपाईँलाई म पुकार गर्दछु। यो देशमा आशिष आएको होस्, यो देशको जनतामा आशिष आएको होस्, यो देशलाई लिडिङ गर्ने नेताहरूमा अनि दिमाग खोलेको होस् र आशिष आएको होस्। हालेलुया, येशूको नाउँमा आमेन। हेर्नुहोस्, यहाँ पर्मानेन्टली पानी झरिराखेको छ। अनि अब हामी फेरि घुम्दैछौँ अनि घुमेर हामी फेरि माथि जाँदैछौँ। एकदमै सुन्दर गुराँसको बोटहरू लगाएका छन्। अनि यो गुराँसको बोटमा अनि मसिनो मसिनोहरू छन्। एकदमै आनन्दमय ठाउँ छ। हेर्नुहोस्, यो हेर्नुहोस्। अनि यी एकदम सुन्दर ठाउँ छ, एकदम सुन्दर ठाउँ छ। तपाईँले कुनै पनि ठाउँमा यहाँ प्रवेश गरेर तपाईँले प्रार्थना गर्न सक्नुहुनेछ। हेर्नुहोस्, ए मेरो श्रीमती प्रार्थना गर्नको लागि तयार भइराखेको छ। हेर्नुहोस्, हेर्नुहोस्, ए यो बस्ने ठाउँ थियो। ल आउनुहोस्, हामी घुम्ने क्रममा यसरी घुमिरहेका छौँ। हेर्नुहोस् जैतुन पार्कको दृश्यलाई, यो सुन्दर दृश्य हेर्नु भइकन तपाईँले यो ठाउँमा प्रार्थना गर्न सक्नुहुनेछ। यो प्रार्थना तपाईँको प्रार्थना अत्यन्तै अमूल्य प्रार्थना हुनेछ। अनि यो प्रार्थना तपाईँले गर्नुभयो भनेदेखि यो ठाउँमा यति मात्रै नै अझै पनि धेरै प्रोजेक्टहरू छन् भन्ने कुराहरू छन्। यहाँको अगुवाई विश्वासी साथीहरूले भन्दैछन्, अझै धेरै धेरै राम्रो कुराहरू बनाउने रहेछ। अनि अब यो सबै कुरो उहाँहरूको सोच परमेश्वरले लगाइदिनु भएको कारणले उहाँहरूको सोच पुरा भएको होस्। अनि पहिलो कुरो त परमेश्वरको योजना पुरा भएको होस्। यो उच्च ठाउँबाट परमेश्वरको महिमा गर्ने, परमेश्वरको नाउँलाई उचाल्ने ठाउँ बनिनको निम्ति सफल भएको छ। हालेलुया। परमप्रभु परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि त्यति मात्र नभएर यहाँ वेटिङ प्लेस बनिएको छ। अनि यो वेटिङ प्लेसमा अब म पुग्न लागेको छु। अनि बिस्तारै बिस्तारै बन्दै रहेछ यहाँ। कतिजनाले डोनेट गरेर बनाएका हुन्। यो डोनेट गर्ने व्यक्तिहरूलाई परमेश्वरले बहुतै आशिष दिइराखेको हुन्छन्। यो सिरान घर भनेर त्यहाँ लेखेको छ। हेर्नुहोस्, यो एकदमै तल, एकदमै तल भन्दा पनि एकदमै तलबाट, यो एकदमै तलबाट तानेको पानी हो। अनि यो ठाउँमा पानीको पनि कोही कमी छैन, पानीको पनि कोही कमी छैन, प्रशस्त पानी छ।
हेर्नुहोस्, यो ठाउँबाट तपाईँले चारोतर्फ देख्न सक्नुहुनेछ। चारोतर्फ यो उच्च ठाउँ छ, तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै उच्च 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 ठाउँ छ, एकदमै उच्च ठाउँ छ। तपाईँले एकदमै टाढो टाढोको डाँडा काँडाहरू हेर्न सक्नुहुनेछ। एकदमै उच्च ठाउँ छ, उच्च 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 ठाउँ छ। एकदमै यति सुन्दर ठाउँ छ। यो परमेश्वरले यो ठाउँमा ब्लेसेस गरेको ठाउँ छ। हेर्नुहोस्, परमेश्वरले बहुत आशिष दिनुभएको ठाउँ छ। हालेलुया। यहाँ धेरै मानिसहरू आइराखेका छन्, उहाँहरूले फोटो खिचिराखेका छन्। अनि यो ठाउँमा हेर्नुहोस्, अनि यस्तो ठाउँहरू, यस्तो पार्कहरूमा आनन्द मनाउन कसले नचाहला र? म भारतको बागडोग्रा बस्ने व्यक्ति भएर पनि यो ठाउँमा आएर मैले आनन्द तरिकाले घुम्ने अवसरहरू पाएको छु। हेर्नुहोस्, यो अवसरको दौरानमा मैले पनि आनन्द लिइराखेको छु। अब म गुफाको छेउमा गएर प्रार्थना गर्न लागिराखेको छु। अब यहाँ एउटा गुफा छ भन्ने कुरो छ। यो गुफामा अब पस्ने छु अनि प्रार्थना। यो सिरान घर अघि पनि देखाएँ, हेर्नुहोस् तपाईँले, यो सिरान घर हुनसक्छ कोही गेस्टहरू आएर यो ठाउँमा बस्न सक्छन्। हेर्नुहोस्, यति सुन्दर मेरो घरपति आनन्दमय तरिकाले घुमिरहेको छ। यता हेर त, यता हेर। ए जैतुन पार्कमा, ए जैतुन पार्कमा आनन्दमय तरिकाले घुमिराखेको छ। ए हालेलुया, हालेलुया। ए अब हेर्नुहोस्, हेर्नुहोस्, किनभने यो ठाउँमा हामी आइपुगेका छौँ। हालेलुया। परमेश्वरको राज्य आएको छ, परमेश्वरको राज्य आएको छ। नेपाल अधिराज्यमा परमेश्वरको राज्य आएको छ। Hallelujah, praise the Lord, hallelujah. ए यो त भन्छ ओपन एयर च्यापल। यो ठाउँमा प्रार्थना गर्न सक्नुहुनेछ। अनि यहाँबाट हामी यसो हेर्दैछौँ, यसो हेर्दैछौँ। यो ठाउँमा एउटा गुफा कुन ठाउँ छ? Hallelujah, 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 hallelujah. God speak. यो ठाउँ तपाईँले हेर्न सक्नुहुनेछ। Hallelujah, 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 hallelujah. तपाईँले हेर्नुभयो होला, हेर्नुभइकन तपाईँले आनन्द लिनुभयो होला, आनन्द लिनुभयो होला। यति सुन्दर वृक्षहरू लगाएका छन्, सुन्दर वृक्षहरू लगाएका छन्। हेर्नुहोस्, हालेलुया। ए म पनि यहाँ छु, यो त मर्कुस थेरेन, म पनि यहाँ छु। Hallelujah, praise Lord, Emmanuel, Holy Spirit, Almighty my Father Lord, I want to pray to this nation, and this nation already able to blessing because God has chosen. So growing more than more believer in this nation. So I want to pray to every people of this nation, and every people must know to the Lord God, and always time pray on self and another. Mighty Father, you are alive in Jesus' name. Amen. Okay. It is a very, very important time. I have got so you can see and you can enjoy. यहाँ हेर्नुहुन्छ, एकदम लाइटिङको लागि उहाँहरूले तारहरू पनि बेरेका रहेछन्। ए यो हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। धन्यवाद परमेश्वरलाई।